नमस्कार। वैशाख 14 गते शुक्रबारदेखि देशभरका फिल्म हलहरूमा एकैसाथ प्रदर्शनमा आएको चलचित्र बोक्सीको घर निर्माता केके अधिकारीद्वारा निर्माण गरिएको सामाजिक सत्य घटनामा आधारित एक चलचित्र हो। यो चलचित्र तेस्रो साता कटिसक्दा पनि रेकर्ड ब्रेक गर्ने सिलसिला चलिरहेको छ। साँच्चीकै पर्दाभित्र मेहनत गर्यो भने बाहिरी दुनियाँमा कुनै विज्ञापन गर्नुपर्ने जरुरी देखिँदैन भन्ने कुरा बोक्सी चलचित्रले सबैलाई एउटा गतिलो पाठ दिएको छ। र यस पर्दामा बाल कलाकारका रूपमा परिचित सुपला सापकोटाले पनि आफ्नो दमदार प्रस्तुति दिएकी छन् र उनले पनि निकै चर्चा कमाइरहेकी छिन्। यसरी बोक्सीको घर चलचित्रले देशव्यापी रूपमा नै सबैको मन जित्न सफल भएको छ।